होइन भने ठाउँका ठाउँ लिएर म ठेगान लाउनेवाला छु र जरिवाना गर्नेछु। मैले भरे 5 बजीसम्म भनेको छु, भोलि अनुगमन गर्दाखेरि पनि त्यही भई भेटियो भने दैनिक रूपमा तपाईँको जहाँ जहाँ खाल्टो छ त्यो प्रत्येक खाल्टोको 5 लाखको दरले पेनाल्टी गर्नेवाला छु। तपाईँ काम गर्न मन लागे गर्नुहोस्, गर्न मन लागे नगर्नुहोस्। यो कसको लापरवाही हो? काम गर्न अप्ठ्यारो भने के हो? जे मन लाग्यो त्यो गर्न छोडिदिने हो? काठमाडौँ धुलाम्य काठमाडौँ बनाउने हो? हामी दैनिक रूपमा काम गरिरहेको छौँ, मेहनत गरेर जनताको लागि काम गरिरहेको छौँ। पब्लिकलाई असर पर्ने गरी चाहिँ असल्लो तरिकाले उहाँले पेटी ठेकेदारलाई जिम्मा दिने, पेटी ठेकेदारले कतिखेर गर्छ मतलबै छैन। तपाईँले देख्नु भएको छ नेपालकै समस्या, एउटा कन्ट्र्याक्ट लिइसकेपछि थपिया छ, थपिया छ, 6 महिना भनेको छ, 1 वर्ष भनेको छ, 2 वर्ष भनेको छ, यसरी कसरी हुन्छ? उसले कन्ट्र्याक्ट बिट गरेर कन्ट्र्याक्ट साइन गर्ने बेलामा नै म यति समयमा बनाउँछु, यसरी बनाउँछु भनेर उसले चाहिँ एग्रिमेन्ट गरेको हुन्छ नि त। त्यो किन अनुगमन हुँदैन? यो कसको लापरवाही हो? उहाँले निर्माण गर्दाखेरिको अवस्थामा उहाँले अपनाउनु पर्ने विधि अपनाउनु पर्यो। अब काठमाडौँको जनताले कति धुलो खाने? त्यसमा हामीले अनुगमन गर्नुभन्दा नि उहाँहरूको प्रोजेक्टहरूको अनुगमन उहाँले गर्ने हो। हामीले त अति नै भयो भनेर अति नै भयो भनेर हामीले कति जनताले क्वेसन उठाइरहेको छ नि त। महानगरपालिकाले सहँदैन, समयमा काम गर्नुहोस्, काम गर्दाखेरि अपनाउनु पर्ने विधि अपनाउनुहोस्, होइन भने निर्मम तरिकाले कारवाही गर्नेवाला छु। मान्छेहरू बटुवाहरू पेटीमा हिँड्नुपर्छ, पेटीमा जथाभावी खनिएको, माटो थुपारिएको, कुनै किसिमको मापदण्ड पुरा गरेको ब्यारिकेड नलागेको, सामान्य एउटा जालीले सामान्य छोपे जस्तो गरेको, त्यो गरेको कारणले गर्दाखेरि पैदल यात्रुहरूलाई समस्या, धुलो रहित भइरहेको र माटो पनि ननिकालेको, कुनै पनि सामान्य चाहिँ प्रक्रिया पनि नपुर्याएको कारणले गर्दाखेरि हामीले अस्ति 5-5 लाख जरिवाना गरेको छौँ।
खाल्डाखुल्डी पनि देखिन्छ सडकमा, यहाँहरूले ठेकदारलाई कारवाही गर्नुभयो भन्ने समाचार आइरहेको छ र पनि उस्तै खाल्डाखुल्डी छ। काम के छ, के भन्न चाहनुहुन्छ यो विषयमा यहाँहरूको?
यसमा चाहिँ हामीले यो बर्खा सकिसकेपछि जुन काठमाडौँ महानगर क्षेत्रभित्र भौतिक पूर्वाधारका चाहिँ निर्माणहरू जुन भइरहेका छन् त्यो चाहिँ यथाशीघ्र चाँडो र मापदण्डभित्र बसेर चाहिँ निर्माण हुनुपर्छ भनेर हामीले अनुगमन गरिरहेको र काठमाडौँ धुलोरहित काठमाडौँ भनेर घोषणा गरेको पनि धेरै नै भइसकेको, तर त्यसमा चाहिँ सम्बन्धित निकायहरूको लापरवाहीको कारणले गर्दाखेरि अझ पनि काठमाडौँ महानगर क्षेत्रभित्र धुलोरहित हुन सकेको छैन। समयमा चाहिँ प्रोजेक्टहरू लिने र त्यो समयमै पुरा नगर्ने र त्यो निर्माण गर्दाखेरि कन्स्ट्रक्सन गर्दाखेरि जुन मापदण्ड अपनाउनु पर्ने थियो त्यो देखिँदैन। अहिले विशेष अन्तिम अहिलेको चाहिँ केही समयदेखि चाहिँ गएर चाहिँ सबैभन्दा समस्या चाहिँ नेपाल विद्युत प्राधिकरणको जुन भूमिगत कोइल बिछ्याउने कार्यक्रम छ त्यसमा समस्या आइरहेको छ र हामीले झन्डै झन्डै 2-3 हप्ता अगाडि नै सम्बन्धित पक्षहरूलाई, सम्बन्धित विद्युत प्राधिकरणका आयोजना प्रमुख, त्यसपछि सम्बन्धित कन्ट्र्याक्टरहरू, हाम्रो भौतिक हाम्रो चाहिँ त्यो सार्वजनिक निर्माण विभाग, त्यसपछि हामी महानगर परिषद स्वयंले चाहिँ संयुक्त रूपमा चाहिँ फिल्डमा भिजिट गरेको थियौँ र उहाँहरूलाई एक किसिमको चाहिँ प्रचलित मापदण्ड, हामीले आफ्नो मात्रै भनेको छैन कि प्रचलित मापदण्ड पुरा गरेर मात्रै गर्नुहोस् भनेर भनेको, तर उहाँहरूले टेर्नु भएन। सम्झायौँ, बुझायौँ, भन्यौँ, पटक पटक भन्यौँ, नभनेको कारणले गर्दा अस्ति पनि हामीले केही नेपालमा अथवा विशेष गरी काठमाडौँमा चाहिँ जुन भूमिगत कोइल बिछ्याउने कार्यमा संलग्न केआई र चाहिँ एलएनटी दुईवटा इन्डियन कम्पनीहरूले चाहिँ काम लिइरहेको र उहाँहरूलाई स्वयं फिल्डमा लगेको थियो। तर उहाँहरूको काम हेर्दा यस्तो देखिन्छ कि यति लापरवाही देखिन्छ, मान्छेहरू बटुवाहरू पेटीमा हिँड्नुपर्छ, पेटीमा जथाभावी खनिएको, माटो थुपारिएको, कुनै किसिमको मापदण्ड पुरा गरेको ब्यारिकेड नलागेको, सामान्य एउटा जालीले सामान्य छोपे जस्तो गरेको, त्यो गरेको कारणले गर्दाखेरि पैदल यात्रुहरूलाई समस्या, धुलो रहित भइरहेको र माटो पनि ननिकालेको, कुनै पनि सामान्य चाहिँ प्रक्रिया पनि नपुर्याएको कारणले गर्दाखेरि हामीले अस्ति 5-5 लाख जरिवाना गरेको छौँ। यसै सिलसिलामा चाहिँ हामीले हिजो मात्रै हाम्रो चाहिँ ऊर्जा मन्त्रालयमा चाहिँ ऊर्जा मन्त्रीज्यूको चाहिँ कार्यकक्षमा उहाँकै अध्यक्षतामा हामी मिटिङ बसेको थियौँ। सम्बन्धित कन्ट्र्याक्टर, आयोजना प्रमुख, प्रोजेक्ट म्यानेजर, त्यसपछि गएर विद्युत प्राधिकरणको कार्यकारी निर्देशक लगायतको टिम हामी बसेको थियौँ र उहाँलाई स्पष्ट भनिएको छ। र आज पनि मैले बिहान फोन गरेर उहाँलाई भनेको छु, तपाईँहरू आज पनि मैले बिहान अनुगमन गरेको छु, त्यो गर्नुभएको छैन। उहाँले निर्माण गर्दाखेरिको अवस्थामा उहाँले अपनाउनु पर्ने विधि अपनाउनु पर्यो। अब काठमाडौँको जनताले कति धुलो खाने? यहाँ चाहिँ वृद्ध हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्छ, रोगी हुनुहुन्छ, दमको रोगी हुनुहुन्छ, त्यो धुलो कहाँ जान्छ त? यो पब्लिक कन्सियस त हुनु पर्यो। पब्लिकलाई असर पर्ने गरी चाहिँ असल्लो तरिकाले उहाँले पेटी ठेकेदारलाई जिम्मा दिने, पेटी ठेकेदारले कतिखेर गर्छ मतलबै छैन। तपाईँले देख्नु भएको छ नेपालकै समस्या, एउटा कन्ट्र्याक्ट लिइसकेपछि थपिया छ, थपिया छ, 6 महिना भनेको छ, 1 वर्ष भनेको छ, 2 वर्ष भनेको छ, यसरी कसरी हुन्छ? उसले कन्ट्र्याक्ट बिट गरेर कन्ट्र्याक्ट साइन गर्ने बेलामा नै म यति समयमा बनाउँछु, यसरी बनाउँछु भनेर उसले चाहिँ एग्रिमेन्ट गरेको हुन्छ नि त, त्यो किन अनुगमन हुँदैन? यो कसको लापरवाही हो? र मलाई के लाग्छ भनेदेखि मैले हेरेँ, हुन त हिजो मन्त्रीज्यूले भन्नुभएको छ र कतिपय चाहिँ एजेन्सीहरू चाहिँ कन्ट्र्याक्टरप्रति किन चाहिँ उहाँ सफ्ट हुनुहुन्छ, बोल्न चाहनु हुँदैन। हामीले फिल्डबाट उठाएर ल्याएका छौँ, त्यसमा हामीले अनुगमन गर्नुभन्दा नि उहाँहरूको प्रोजेक्टहरूको अनुगमन उहाँले गर्ने हो। हामीले त अति नै भयो भनेर अति नै भयो भनेर हामीले कति जनताले क्वेसन उठाइरहेछ नि त। त्यस कारणले काठमाडौँ महानगरपालिका पनि स्थानीय सरकार भएको कारणले जनताले चाहिँ क्वेसन उठाउनु स्वाभाविक हो। तर हामी निरन्तर रूपमा लागिरहेको छौँ, निरन्तर रूपमा लाग्दाखेरि पनि लापरवाहीको पराकाष्ठ उहाँहरूले नगरेको पाइएको छ, उहाँ गैरजिम्मेवार कुरा गर्ने। र त्यस कारणले मैले अहिले फोन गरेर मैले हाम्रो सम्बन्धित डिपार्टमेन्टलाई भनेको छु, उहाँहरूलाई पुनः 5 बजीसम्मलाई उहाँले खनेका ठाउँहरू अपनाउनु पर्ने विधि मापदण्ड पुरा गर्नुहोस्, होइन भने ठाउँका ठाउँ लिएर म ठेगान लाउनेवाला छु र जरिवाना गर्नेछु। र जरिवाना गऱ्यो भने हिजो भन्दै हुनुहुन्थ्यो काम गर्न अप्ठ्यारो भने के हो, जे भन्ला त्यो गर्न छोडिदिने हो, काठमाडौँ धुलामै काठमाडौँ बनाउने हो। हामी दैनिक रूपमा काम गरिरहेको छौँ, मिहिनेत गरेर जनताको लागि काम गरिरहेको छौँ। जनताले अनुभूत हुने किसिमले काम हुनुपर्छ भन्ने हाम्रो कुरा हो। हामीलाई निर्देशन पनि त्यही छ। दिनका दिन चाहिँ हामी लागिरहेछौँ, हामीले खटाइरहेछौँ, म स्वयं आफै लागिरहेको छु, तैपनि नगरेको पाएको कारणले गर्दाखेरि अब महानगरपालिकाले सहँदैन। समयमा काम गर्नुहोस्, काम गर्दाखेरि अपनाउनु पर्ने विधि अपनाउनुहोस्, होइन भने निर्मम तरिकाले कारवाही गर्नेवाला छु। जनताभन्दा ठुलो कुरो कोही पनि हुँदैन। जनतालाई असर पर्ने गरी अहिले हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ पेटीमा तपाईँको चाहिँ खाल्टो खनेर छोडिएको अवस्था छ। त्यहाँ राति हेर्दाखेरि तपाईँको खाल्टोमा पऱ्यो भने को जवाफदी, दुर्घटना भयो भने को जवाफदी, यसको जिम्मा कसले लिने, यसको कुरा हेर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू सचिनु होला। मैले भरे 5 बजीसम्म भनेको छु, भोलि अनुगमन गर्दाखेरि पनि त्यही भई भेटियो भने दैनिक रूपमा तपाईँको जहाँ जहाँ खाल्टो छ त्यो प्रत्येक खाल्टोको 5 लाखको दरले पेनाल्टी गर्नेवाला छौँ। महानगर क्षेत्रभित्र अहिले देखेको भूमिगत चाहिँ कोइल बिछाउने कार्यमा जुन जुन ठाउँमा खाल्टो खनिएको छ प्रत्येक खाल्टोमा 5 लाखको दरले दैनिक रूपमा जरिवाना गर्नेवाला छु। मैले कुनै हालत छोड्नेवाला छैन। तपाईँ काम गर्न मन लागे गर्नुहोस्, गर्न मन लागे नगर्नुहोस्। तपाईँले मापदण्ड पुरा गर्छु भनेर चाहिँ बिड गरेर तपाईँले चाहिँ कन्ट्र्याक्ट साइन गरिसकेपछि तपाईँले त्यसको जिम्मेवारी लिनुपर्छ। रिसाउने खुसाउने कुरो छैन, मेरो लागि काम गर्ने पनि होइन। हामी जिम्मेवार ठाउँमा छौँ, जिम्मेवार ठाउँमा भएपछि जनतालाई हामीले जवाफ दिनुपर्छ। त्यस कारणले सच्चिन र राम्रोसँग काम गर्नलाई म सम्बन्धित कन्ट्र्याक्टर, सम्बन्धित लाइन एजेन्सीलाई अनुरोध गर्न चाहन्छु। उहाँले स्वयं चाहिँ हेर्नु भएको छ, देख्नु भएको छ, आयोजना प्रमुख सँगै हुनुहुन्छ। त्यस कारण तपाईँले नै यसको अनुगमन गर्नु र धुलोरहित काठमाडौँ खाल्टो खनेर छोडेपछि माटो त्यहाँबाट हटाउनु पर्यो, कुनै किसिमको माटो बाहिर देखिनु भएन र तपाईँको ब्यारिकेड घेरिनु पर्यो। त्यो बाटोमै हिँड्दाखेरि देखिनु भएन, घेरिएको हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। त्यो खालि एउटा झारा तिर्ने हिसाबले त्यो गाउँघरमा चाहिँ यो तन्ना सुका स्टाइलले त्यो जाली राखेर चाहिँ त्यो मान्नेवाला छैन। मैले त्यसको चाहिँ सेफ्टी मेजरका कुराहरू हुन्छन्, त्यो कुरा अपनाउनलाई म अनुरोध गर्न चाहन्छु।